वैदिक ज्योतिष यो यस्तो शास्त्र हो जसले ग्रहहरूको चालबाट हाम्रो जीवनको सम्भावना देखाउँछ र कहिलेकाहीँ यस्ता संयोग बन्छन् नि जसलाई वरदान नै भन्नुपर्छ। आज हामी यस्तै एउटा शक्तिशाली संयोगको बारेमा कुरा गर्दैछौँ जब शुक्र ग्रह जन्मकुण्डलीको पाँचौं घरमा बस्छ। शास्त्रहरूका अनुसार यो स्थिति बुद्धि र सन्तान सुखको लागि एक महान आशीर्वाद हो।
ल, अब यो यात्रामा हामी के के कुरा गर्छौं त? सबैभन्दा पहिले बुद्धि र सन्तान सुखको जुन वरदानको कुरा छ त्यसलाई बुझ्नेछौँ। त्यसपछि यसले कसरी कलात्मक प्रतिभा जन्माउँछ भनेर हेर्नेछौँ। अनि एउटा रमाइलो कुरा के छ भने ऋषिमुनिहरूका बीचमा रहेको एउटा रोचक मतभेदको पनि खोजी गर्नेछौँ। र अन्त्यमा यसको दार्शनिक गहिराईमा डुबुल्की मार्दै एउटा सोच्न बाध्य बनाउने प्रश्नमा यो चर्चा टुङ्ग्याउनेछौँ।
त्यसो भए सुरु गरौँ पहिलो खण्डबाटै। यो शुभ संयोगले दिने दुईवटा मुख्य कुराहरू के के हुन् त? ती हुन् तेजिलो बुद्धि र सन्तानबाट मिल्ने त्यो गहिरो खुसी।
ज्योतिषका ग्रन्थहरूले एकदमै स्पष्टसँग भनेका छन् कि पाँचौं घरमा शुक्र हुनु भनेको व्यक्तिको बौद्धिक क्षमता र सन्तान सुखको लागि ठूलो वरदान हो। यो कुनै सामान्य योग मात्रै होइन है, यो त जीवनका दुईवटा एकदमै महत्त्वपूर्ण पक्षमा गहिरो र सकारात्मक असर पार्ने एउटा विशेष स्थिति हो।
तर यो वरदान भन्ने शब्द त सुन्यो, व्यवहारमा चाहिँ यसले कस्तो रूप लिन्छ होला, कस्तो खालको बौद्धिक र कलात्मक क्षमता दिन्छ त? ल आउनुहोस्, यसको यो क्रिएटिभ पाटोलाई अलि नजिकबाट हेरौँ।
अब हेर्नुहोस्, ज्योतिषको एउटा एकदमै महत्त्वपूर्ण ग्रन्थ छ, बृहद पराशर होराशास्त्र। त्यसमा महर्षि पराशरले के भन्नुभएको छ भने यदि कारकांशबाट पाँचौं घरमा शुक्र छ भने त्यो मान्छे कवि र एकदमै राम्रो वक्ता बन्छ। कारकांश भनेको आत्माको प्रतिनिधित्व गर्ने एउटा विशेष कुण्डली हो। सोच्नुहोस् त, कति पुरानो शास्त्रले नै यसको कलात्मक शक्तिलाई यसरी स्वीकारेको छ।
अब यी गुणहरूलाई अझै खोतलेर हेरौँ न। यस्तो मान्छे मृदुमती हुन्छ भनिएको छ, अर्थात् बुद्धि कोमल तर एकदमै गहिरो। यही कारणले ऊ कुशल योजनाकार बन्छ। अनि यही बुद्धि जब कला र साहित्यतिर मोडिन्छ, ऊ एक प्रतिभाशाली कवि वा कलाकार बन्न पुग्छ। अनि उसको मन कस्तो हुन्छ? शुद्ध हृदय, विनम्र स्वभाव। यस्तो मान्छेलाई समाजले किन विश्वास नगर्ला, किन सम्मान नगर्ला?
अब लागौं पाँचौं घरको मुख्य काम अर्थात् सन्तानतर्फ। यहाँ शुक्र बस्दा त यो पक्ष झनै बलियो हुन्छ। यस्तो व्यक्तिले सन्तानबाट पूरापूर सुख पाउँछ। अनि सन्तान पनि कस्ता? प्राय सुन्दर र भाग्यमानी, जसले गर्दा पारिवारिक जीवनमा छुट्टै रौनकता र सन्तुष्टि थपिन्छ।
यहाँनिर एउटा साँच्चै अचम्म लाग्ने कुरा छ। महर्षि पराशरले एउटा यस्तो आयाम थपिदिनु भएको छ जो सुन्दा अनौठो लाग्न सक्छ। उहाँ भन्नुहुन्छ, यो योगले मान्छेलाई कवि मात्रै होइन, एक कुशल गणितज्ञ पनि बनाउन सक्छ। एकछिन सोच्नुहोस् त, कला र तर्क, सृजना र विश्लेषण, यी दुई फरक फरक देखिने क्षेत्रमा एउटै ग्रहले कसरी महारत दिलाउन सक्छ? यो शुक्रको अद्वितीय क्षमताको सायद सबभन्दा ठूलो प्रमाण हो।
तर ज्योतिष सधैँ एउटै सिधा बाटोमा हिँड्दैन। अब हामी एउटा यस्तो खण्डमा जाँदैछौँ जहाँ ठूला ठूला ऋषिमुनिहरू बीचमै केही मतभेद देखिन्छ, खास गरी सन्तानको विषयमा। र यसले नै ज्योतिषीय व्याख्या कति गहिरो र सूक्ष्म हुन्छ भन्ने कुरा देखाउँछ। त्यो पुरानो बहसको मुख्य प्रश्न के थियो त? यही थियो, पाँचौं घरको शुक्रले छोरा धेरै दिन्छ कि छोरी? हो, यही सानो प्रश्नले ज्योतिषका विद्वानहरूबीच एउटा ठूलो र रोचक बहस जन्मायो।
यसमा खास गरी दुईवटा विचार अगाडि आउँछन्। पहिलो, सामान्य मत। शुक्र स्त्री ग्रह हो, त्यसैले यसले छोरीहरूको संख्या बढाउँछ। शम्भु होरा प्रकाश जस्तो ग्रन्थले त 4 वा 6 जनासम्म छोरी हुन सक्छ भनेर संकेत गरेको छ। तर अर्कोतिर केही आचार्यहरू के भन्छन् भने होइन, छोरा र छोरी दुवै हुन्छन्। अझ यदि शुक्रसँग बृहस्पति वा बुध जस्तो शुभ ग्रह बस्यो भने त एक उत्तम छोरा जन्मिने योग बन्छ।
त्यसो भए कुन चाहिँ कुरा सही त? यो विवादलाई कसरी सुल्झाउने? प्राचीन ज्योतिषीहरूले यसको लागि राशि चिन्हलाई निर्णायक माने। नियम सिधा छ, यदि पाँचौं घरमा समराशि जस्तै वृष वा कर्कट छ भने छोरीको सम्भावना बढी। तर यदि विषम राशि जस्तै मेष वा मिथुन छ भने छोराको सम्भावना बलियो हुन्छ।
अहिलेसम्म हामीले शुक्रले के गर्छ भन्ने कुरा गर्यौं। अब अलि गहिरिएर सोचौं, किन गर्छ? यी सबै प्रभावहरूको पछाडिको दार्शनिक कारण के होला? आउनुहोस्, अब यसको सारतत्त्वमा डुबुल्की मारौं।
शुक्रको पहिलो दार्शनिक रूप हो
कामदेव, अर्थात् प्रेम, इच्छा र आकर्षणका देवता। अब सोच्नुहोस्, यस्तो ग्रह जब मन्त्र र सिद्धिको घर पाँचौं भावमा बस्छ, त्यसले व्यक्तिलाई कस्तो शक्तिशाली आकर्षण देला। उनीहरूको बोली र व्यक्तित्वमा एउटा यस्तो जादु हुन्छ जसले अरूलाई सजिलै मोहित बनाउँछ।
शुक्रको दोस्रो रूप हो मन्त्री, अर्थात् बुद्धिमान सल्लाहकार। यसको मतलब के हो भने यस्तो व्यक्तिको बुद्धि किताबका पानामा मात्रै सीमित हुँदैन। उनीहरू व्यावहारिक कूटनीति, सल्लाह सुझाव दिन र वास्तविक जीवनका रणनीति बनाउन एकदमै पोख्त हुन्छन्।
तेस्रो महत्त्वपूर्ण कुरा हो रजोगुण। शुक्र रजोगुणी ग्रह हो, अर्थात् यसको स्वभावमा जोश, सृजना र कर्मको ऊर्जा हुन्छ। यही ऊर्जाले गर्दा यस्तो व्यक्तिको बुद्धि जहिले पनि सुख, सौन्दर्य र विलासी जीवन कसरी बनाउने भन्ने नयाँ नयाँ उपायहरू खोज्नमा लागिरहन्छ।
यसबाहेक शुक्रलाई ब्राह्मण वर्णको ग्रह पनि मानिन्छ। यसले बुद्धिलाई भौतिक कुराबाट माथि उठाएर उच्च दार्शनिक सोचतिर लैजान्छ। अनि शारीरिक स्तरमा हेर्दा यसको प्रकृति कफ र वायुको मिश्रण हो। पाँचौं घरले हाम्रो पेटलाई पनि जनाउँछ, त्यसैले कहिलेकाहीँ पाचन प्रणालीमा अलि संवेदनशीलता देखिन सक्छ।
ल, अब हामी यो ज्योतिषीय चर्चाको लगभग अन्तिम चरणमा आइपुग्यौं। अहिलेसम्म हामीले जे जे कुरा गर्यौं ती सबैलाई एकै ठाउँमा जोडेर हेरौँ न त।
छोटकरीमा भन्दा पाँचौं घरमा शुक्रको उपस्थिति भनेको सृजना, बुद्धि र पारिवारिक खुशीले भरिएको जीवनको एउटा शक्तिशाली ज्योतिषीय संकेत हो। यो एउटा यस्तो योग हो जसले भौतिक र भावनात्मक दुवै तहमा जीवनलाई सम्पन्न बनाउँछ।
तर एउटा कुरा सधैँ याद राख्नुपर्छ, ज्योतिष भनेको सम्भावनाको विज्ञान हो, भाग्यको अन्तिम फैसला होइन। यो योगले दिने अन्तिम परिणाम खास गरी सन्तानको विषयमा कुन राशिमा बसेको छ, अरू ग्रहहरूसँग कस्तो सम्बन्ध छ र समग्रमा पुरै कुण्डली कस्तो छ भन्ने कुरामा भर पर्छ।